अहिले हाम्रो उद्घोषक भाइले भने जसरी अहिले देश अत्यन्तै जटिल स्थितिमा गएको छ। कुनै देशलाई यदि असफल पार्नु छ भने त्यो देशमा जातीय र धार्मिक द्वन्द्व फैलाइदिनु, त्यो देश आफै असफल हुनुपर्छ। कसै बाह्य शक्तिको आक्रमण या कुनै आन्दोलनको आवश्यकता पर्दैन। त्यो देशलाई असफल गराउनु छ भने जातीय र धार्मिक द्वन्द्वमा चाहिँ फसाइदिनुस्, त्यो आफैमा चाहिँ असफल हुन्छ भन्ने कुरो। हाम्रो देश नेपाल जुन शान्त र समृद्धिको दिशातर्फ अगाडि बढेको जुन हाम्रो नेपाल हो, त्यसलाई चाहिँ अहिले हरेक गलत प्रवृत्तिहरूको चाहिँ आँखा जुन लागेको छ, यसप्रति चाहिँ हामी सम्पूर्ण धर्मावलम्बी समुदाय र राज्य सत्ता समेत सजग हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र आज मात्रै हामीले एउटा टोलीले माननीय यस देशका गृहमन्त्रीलाई हामीले चाहिँ भेट्यौँ र उहाँसँग हामीले प्रष्ट रूपमा चाहिँ हामीले अहिले मैले अभिव्यक्त गरेका विषयहरू हामीले राखेका छौँ। र यो देशलाई अहिले गृहमन्त्री एउटा स्वतन्त्र पार्टीको हिसाबले कुनै पार्टीको दबाब छैन, कुनै विदेशीहरूको दबाब छैन। त्यस्तो दबाब बिना चाहिँ उहाँ चाहिँ एउटा गृह मन्त्रालयको मन्त्रीको रूपमा चाहिँ उहाँले आफ्नो देशमा चाहिँ शासन प्रशासनलाई चाहिँ सम्हाल्नु भएको छ। र उहाँले यो देशमा अहिले विभिन्न ठाउँमा चाहिँ घटेका घटनाहरू, चाहे त्यो जातीय रूपमा होस्, चाहे त्यो साम्प्रदायिक रूपमा होस्, चाहे जुनसुकै नाममा होस्, त्यो गलत छ। र अहिलेको गृहमन्त्रीले यदि चाहने हो भने त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ। र त्यसमा गृह प्रशासनका सचिव लगायत सबै चाहिँ आज उपस्थित हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले चाहिँ एउटै आग्रह के गर्यौँ भने जुन तराई मधेसका जुन 20-22वटा जुन जिल्ला छ, त्यो जिल्लाका सिडिओ र एसपी र त्यहाँका चाहिँ सुरक्षा प्रमुखहरूलाई एक किसिमको ट्रेनिङ दिएर मात्र चाहिँ त्यो जिल्लामा पठाइयोस्, किनकि अत्यन्तै संवेदनशील जिल्लाहरू रहेको छ। अहिले चाहिँ केही आयातित व्यक्तिहरूले चाहिँ केही अतिवादी तत्त्वहरूले जुन हाम्रो देशमा जुन किसिमको चाहिँ विखण्डन वादी सोचका साथ जुन प्रवेश गरेका छन्, हाम्रो अहिले नेपालमा चाहिँ सरकार अत्यन्तै कमजोर स्थितिमा छ। यही कमजोर स्थितिको फाइदा उठाएर धमिलो पानीमा माछा मार्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति हाबी हुँदै गएको अहिले तराई मधेसमा जुन किसिमको घटनाहरू घटेको छ, त्यो घटनाबाट चाहिँ हामी सबै सचेत हुनुपर्छ। र चाहिँ यसमा चाहिँ मुख्य भूमिका भनेको राज्य सत्ताको, राज्य सत्ता यदि चाहिँ सचेत भएर अगाडि बढ्यो भने यसलाई समयमा हामीले यसको निराकरण हामीले गर्न सक्छौँ, होइन भने असफल राष्ट्रको रूपमा चाहिँ यो देश अगाडि बढ्यो भनेर हामी नेपाली जनताले बुझ्नु पर्छ। किनकि अहिले राज्यविहीन अवस्थामा एउटा सुरक्षाको नीतिविहीन अवस्थामा तराई मधेसमा चलिरहेको छ, जसले जे गर्दा पनि हुने र त्यसलाई चाहिँ कारबाही नहुने जुन विषय चाहिँ हाम्रो अगाडि आएको छ, यो अत्यन्तै गम्भीर विषय हो। र यसमा चाहिँ म यो तपाईँहरू आदरणीय मिडिया मार्फत म के भन्न चाहन्छु भने यो देश निर्माण गर्न हाम्रो यो समुदायले धेरै रगत बगाएको छ, चाहे त्यो 2200 2400 या पृथ्वीनारायण शाहको एकीकरणको बेला होस्, त्यो बेलादेखि हामी चाहिँ हरेक आन्दोलन या 62 63को आन्दोलन किन नहोस्, 46 सालको आन्दोलन किन नहोस्, हरेक आन्दोलनमा चाहिँ मुस्लिम समुदायले चाहिँ आफ्नो आहुति दिएर चाहिँ यो देशको रक्षाको लागि चाहिँ आफूलाई चाहिँ अग्रसर गराएको छ। त्यसकारण हामी यो देशप्रति चाहिँ अत्यन्तै जिम्मेवार एउटा समूहको रूपमा चाहिँ हामीले आफूलाई लिएका छौँ। र तपाईँलाई एउटा कुरा के भनिदिउँ भने आज बिहान मैले गृहमन्त्रीलाई पनि भने कि हामीले जसरी यो देश एकीकरणको सवालमा जसरी मुस्लिम समुदायले आफ्नो चाहिँ भूमिका निर्वाह गर्यो, त्यस्तै गरेर हरेक चाहे त्यो 22-24 को बेला होस्, चाहे त्यो पृथ्वीनारायण शाहको बेला होस्, हाम्रा चाहिँ समुदायले चाहिँ आहुति दिएर यो देशलाई एकीकरणको अवस्थामा पुर्याएका छन् भने त्यही कारण चाहिँ तराई पहाड र हिमालमा बस्ने मुस्लिम समुदायलाई चाहिँ सहिष्णुता र सद्भाव र एकताको प्रतीकको रूपमा चाहिँ बुझिन्छ भने तराई मधेसमा चाहिँ बस्ने मुस्लिम समुदायलाई एउटा चाहिँ बिना वर्दीको सेनाको रूपमा बुझिन्छ, किनकि उहाँहरूले चाहिँ यो भौगोलिक अवस्थालाई चाहिँ आफ्नो देशको माटोलाई चाहिँ माया गरेर जसरी चाहिँ संरक्षण गर्नुभएको छ, त्यसैको बदला आज मुस्लिम समुदायलाई चाहिँ तराई मधेसमा दिइराखिएको छ। त्यसकारण हामी यो समुदायप्रति कुनै शङ्का उपशङ्का गर्ने कसैको हिम्मत छैन, किनकि हाम्रो भूमिका, हाम्रो इतिहास बुझ्दा हुन्छ। त्यसकारण हामी जतिखेर पनि या पत्रकार सम्मेलन मार्फत होस् चाहे अन्य मार्फत होस्, हामीले चाहिँ यो भनिराख्न जरुरी छैन कि हामी नेपाली नागरिक हौँ। यदि हामी नेपाली नागरिक होइनौँ भने नेपालमा अर्को कुनै व्यक्ति छैन त्यो नेपाली नागरिक होस्। हामी सबै बराबर हौँ नेपालीहरू, हामीमा कुनै किसिमको मतभिन्नता छैन। हामी यति सुन्दर शान्त बौद्ध हाम्रो चाहिँ गौतम बुद्ध जन्मेको देश आज चाहिँ कता हामी लिएर जाँदैछौँ, यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ अगाडि बढ्न हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ हामीले आग्रह गरेका छौँ। उहाँले चाहिँ हामीसँग चाहिँ गरेको प्रतिबद्धता अनुसार जुन आफ्ना चाहिँ सबै सुरक्षा निकायलाई चाहिँ सक्रियताका साथ अगाडि बढाइसक्नु भएको छ र चाहिँ भोलि मात्रै चाहिँ जति पनि हाम्रा चाहिँ संवैधानिक आयोगहरू छ त्यो आयोग मार्फत उहाँहरूले चाहिँ छलफल गरेर कुन किसिमको सुरक्षा नीति अपनाउने हो भन्ने विषयमा छलफल गरेर अगाडि बढ्ने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामीले भन्यौँ हामी अब यो हामीलाई सुरक्षा चाहियो, हाम्रो समुदायको रक्षा चाहियो भनेर अब हामी आउन सक्दैनौँ। तपाईँसँग यो हाम्रो आखिरी भेट हुनेछ। हामी चाहिँ कुनै नेपालमा चाहिँ कुनै किसिमको चाहिँ सेना गठन गर्ने पक्षमा हामी छैनौँ र चाहिँ जुन किसिमको चाहिँ नेपालमा अनेक नामबाट जुन सेनाहरू चाहिँ तराई बेल्टमा जुन गठन गरिएको छ त्यो एकदम आपत्तिजनक छ। त्यसलाई तुरुन्त नियन्त्रणमा लिनुहोस्, होइन भने हामी यो धम्कीका भाषा पनि हामी बोल्दैनौँ, किनकि यो देश हाम्रो हो, हामीले यो देशप्रति चाहिँ अत्यन्तै संवेदनशील छौँ र चाहिँ हामी यही भन्न चाहन्छौँ कि यदि हामीमाथि बारम्बार बारम्बार आक्रमण गरिन्छ भने त्यसको चाहिँ जवाफ हामी दिन पनि हामी सक्षम छौँ। तर हामी यो देशप्रति हाम्रो चिन्ता छ। हामी यस्ता चाहिँ सानातिना यस्ता घटनाहरू हाम्रा कुरान जलाइयो, जुन धार्मिक ग्रन्थ हो हामी जलाइयो, हामी सबै धर्मप्रति सबै आस्थावानप्रति चाहिँ हाम्रो सम्मान छ, तर धर्म आफ्नो धर्म मान्ने जुन स्वतन्त्रता नेपालको संविधानले जुन हामीलाई स्वतन्त्रता जुन दिएको छ त्यसप्रति चाहिँ कसैले औँलो ठड्याउने पर्ने चाहिँ आवश्यकता छैन। र जुन दक्षिणी बेल्टबाट जुन किसिमको गतिविधि नेपालमा गरिन्छ त्यो गतिविधिप्रति चाहिँ नेपाल सरकार चनाखो हुनुपर्छ र सायद नेपाल सरकार मात्र होइन, हामी सम्पूर्ण नेपाली, चाहे त्यो मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो बौद्ध होस्, सबै चाहिँ हामी एकजुट भएर त्यस्ता गलत प्रवृत्तिका नेपालमा विखण्डन ल्याउने, समुदाय समुदाय बीच चाहिँ झगडा गराउने, समुदाय समुदाय बीच काटाकाट गर्ने र समुदाय समुदाय बीचको चाहिँ धार्मिक आस्थाप्रति प्रहार गर्ने जुन त्यस्ता चाहिँ कुतत्त्वहरू छन् ती कुतत्त्वहरू विरुद्ध चाहिँ हामी एकजुट भएर चाहिँ अब नेपाललाई चाहिँ माया गर्ने सम्पूर्ण नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने हाम्रो संयुक्त निष्कर्ष छ। त्यसकारण हामी सबैको चाहिँ हामी धर्मको चाहिँ रक्षा गरौँ। हाम्रो इस्लामले के भन्छ भने हाम्रा आखिरी पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुहुन्छ भने हामी भित्र रहेको यदि कोही त्यस्तो सङ्कीर्ण या चाहिँ साम्प्रदायिकता व्यक्ति छ भने त्यो हाम्रो व्यक्ति हुन सक्दैन। त्यसकारण हामी यस्ता विषयमा हामी सजग छौँ र देशको माटोप्रति चाहिँ हामी वफादार सधैँ थियौँ र छौँ र रहनेछौँ र चाहिँ आइन्दा पनि हाम्रो भूमिका यही किसिमको रहनेछ भन्ने तपाईहरुको बीचमा म राख्न चाहन्छु। अर्को कुरा, यदि नेपाल सरकारले यो विषयलाई अनदेखा गर्यो भने हामी यो विषयलाई चाहिँ सशक्त ढङ्गबाट हामी उठाउँछौँ, शान्तिपूर्वक ढङ्गले जुन हाम्रो संवैधानिक अधिकार हो त्यो ढङ्गबाट हामी उठाउन पनि हामी बाध्य हुन्छौँ। तर दुर्भाग्यवश हामीले यो चाहन्नौँ कि नेपालमा कुनै पनि मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गरियोस्, तर यस्तै गतिविधि भयो भने भोलि अन्तर्राष्ट्रियकरण पनि हुनसक्छ। अन्तर्राष्ट्रियकरण भयो भने हामीलाई चाहिँ अनेक किसिमका समस्या हाम्रो देशका जनतालाई आउन सक्छ। त्यसकारण यो विषयलाई चाहिँ हामीले सबै धर्मावलम्बीहरू एकजुट भएर त्यस्ता चाहिँ कुतत्त्वहरू विरुद्ध, त्यस्ता चाहिँ विखण्डनकारीहरू विरुद्ध चाहिँ हामी एकजुट भएर अगाडि बढौँ। हाम्रो चाहिँ साथ हिजो जसरी चाहिँ राष्ट्र निर्माणमा थियो अब पनि रहनेछ र हामी हिन्दू, मुस्लिम, बौद्ध, इसाई सबै चाहिँ एकजुट हौँ। हामी सहिष्णुताप्रति विश्वास गर्छौँ, एक सद्भावप्रति विश्वास गर्छौँ, राष्ट्रिय एकताप्रति हामी विश्वास गर्छौँ। त्यो विश्वास हाम्रो चाहिँ यस्ता घटनाले चाहिँ हाम्रो विश्वासलाई चाहिँ कुनै पनि हालतमा डगमगाउने छैन। हामी विचलित हुने छैनौँ। यो देश हाम्रो हो। यही घटनाहरूबाट चाहिँ हामीलाई उक्साउने जुन प्रयत्न गरिन्छ त्यो उक्साउने प्रयत्न उनीहरूको चाहिँ असफल हुनेछ। हामी यो देशकोमा चाहिँ हामी यो देशमा चाहिँ जसरी हाम्रा चाहिँ सन्ततिहरूको लागि चाहिँ हामी लडेका छौँ, अब पनि लड्नेछौँ र चाहिँ शान्तिपूर्वक तरिकाले जुन हाम्रो चाहिँ आफ्नो राख्ने अभिव्यक्ति छ त्यो अभिव्यक्तिलाई हामीले चाहिँ सम्बन्धित ठाउँहरूबाट चाहिँ हामीले अवश्य पनि सम्बोधन गर्नेछौँ र यस्ता कुतत्त्वहरू विरुद्ध सबै चाहिँ सजग हुनुपर्छ र सुरक्षा निकाय पनि सजग हुनुपर्छ भन्दै आजको म विषयलाई चाहिँ यहाँ अगाडि राखेँ तपाईँहरूको बिचमा। र म आशा गर्दछु हाम्रा चाहिँ विभिन्न धर्मका धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि यही शान्ति, सुव्यवस्था, अमन चयनलाई अगाडि बढाउने जुन हामी सबैको चाहिँ धार्मिक आस्थामा जुन छ त्योलाई नै हामीले चाहिँ अगाडि लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। र अन्तमा यही भन्छु कि यो देश हाम्रो हो, यसलाई असफल हुन हामी दिँदैनौँ र विभिन्न धर्मको विषयमा, विभिन्न जातको विषयमा, विभिन्न समुदायहरूको विषयमा जुन किसिमको विखण्डन र चाहिँ त्यसलाई चाहिँ अलिकति हामी बिचमा द्वन्द्व सिर्जना गराउने जुन किसिमको प्रयत्न जुन भइरहेको छ त्यो प्रयत्नबाट हामी सजग हौँ र सम्पूर्ण मुस्लिम समुदाय लगायत अन्य धर्मावलम्बीहरूलाई मेरो यही मार्फत चाहिँ तपाईँहरूसँग के आग्रह छ भने हामी जसरी हिजो नेपाली भएर बसेका थियौँ भोलि पनि हामी बसौँ शान्तिपूर्वक। कसैको धर्म र आस्थाप्रति चाहिँ प्रहार गर्ने जुन काम कतै कुनैबाट चाहिँ नहोस्, यही आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद। अस्सलाम वालेकुम।
हाम्रो जस्तो ताजले मलाई बोलाएको अर्थ के हो भने यो ठाउँ ठाउँमा विभिन्न किसिमको धार्मिक सम्प्रदायप्रति पनि अलिकति राम्रो नराम्रो देखिरहेको छ। गुरु हामी के गरौँ भनेर हामी त अलिकति यो अन्तर्धारी, म खास गरी भने विश्व हिन्दु महासङ्घको अध्यक्ष चाहिँ 7 वर्ष जति बसी भएँ, तर त्यो अहिले त्यसबाट मैले छोडेर हाम्रो रामचन्द्र अधिकारीजी भन्ने हुन्छ। तर अहिले म अन्तर्धार्मिक परिषदको अध्यक्ष चाहिँ म आफै पनि हो। अन्तर्धार्मिक परिषद भन्ने नेपाल छ हाम्रो यहाँ, त्यसमा हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई, मुस्लिम, सिख, जैन सबै हुनुहुन्छ। र हाम्रो उद्देश्य के थियो भने कि मैले त हरेक बेला भन्ने गरेको छु, उहाँले त अलिकति मुस्लिमको मात्रै कुरा गर्नुभयो। मैले मेरो अन्तर्धार्मिक परिषदमा हामी रहँदाखेरि र हामीले समाजमा अगाडि बढ्दा यो हिन्दू, मुस्लिम, इसाई या बुद्धिस्ट मात्रै भएर हुन्न र आफ्नो हिन्दूले आफ्नो प्लिड गर्ने, मुस्लिमले आफ्नो प्लिड गर्ने, अर्काले अर्को प्लिड गर्ने हो भने त्यसले समाजमा द्वन्द्वै निस्किन्छ, त्यहाँ त्यो कहिले शान्ति हुन्न। त्यस्तो हुनुहुन्न भनेरै हामीले अन्तर्धार्मिक परिषद चलाएको अहिले करिब तपाईँको 63बाट 82 भनेपछि 17 वर्ष पुरा भएर 18 वर्ष हामी लागेको छ। तर अब हामीले यसलाई प्रभावकारी रूपमा हामी ठाउँ ठाउँमा त गएका पनि छौँ, हाम्रो आफ्नो बोल्छौँ पनि, र बोल्दाखेरि हामीलाई त्यो लाग्छ पनि कि यो संसारको तपाईँको यो धार्मिक सम्प्रदाय भने जम्मै पछि भएको हो, पहिले धार्मिक सम्प्रदाय छैन कुनै बेला बेला। जबकि तपाईँको मोसा आउनुभयो, उहाँले जिहोवा देखेपछि अनि त्यसपछि जुदाइजम सुरु हो। अर्को जोरास्ट्र आउनुभयो, उहाँबाट जोरास्ट्रियन धर्म भएर त्यस्तो सम्प्रदाय आयो। अनि यतिर बुद्ध हाम्रो जैन आउनुभयो, बुद्ध र जैन भयो। उता चाइनामा कन्फ्युसियस अथवा लाओसे भएर आउनुभयो, त्यहाँबाट त्यो लाओइजम अथवा कम्युनिजम आयो। अनि 2000 वर्ष अगाडि तपाईँको जेसस आउनुभयो, क्राइस्ट क्रिस्चियनिटी आयो। 14 वर्ष अगाडि मोहम्मद आउनुभयो। तर त्यो म त यहाँ उहाँहरू त अलि रेजिस्ट गर्नुहुन्छ, म त त्यो होइन। मैले कुरान पनि पढेको छु, बाइबल पनि पढेको छु, धम्मपद म त अहिले पनि हाम्रो भिक्षुलाई भने कि मैले पूर्ण रूपले त्यो त्रिपिटक भन्ने हुन्छ बुद्ध भगवानको अलि पछिल्लो, त्यो मैले मूल रूपको पाउनै सकिरहेको छैन। धम्मपद त पाएको छु, त्यो पनि पाली भाषामै छ। जम्मा 426 श्लोक छ धम्मपद भनेको छ धर्म ग्रन्थमा, तर त्यो 423 श्लोक चाहिँ पाउँछ। हुन त त्यति पढे नि पुग्छ, भगवान् बुद्धले के भन्नुभएको थियो त्यसो पढे पुग्छ। तर कुनै पनि धर्ममा म त उदाहरण दिएर भन्न सक्छु, आज मुस्लिमहरूले पनि अहिले मैले गाली गर्न खोजिरहेको भने तपाईँले पहिले म भन्छु कि मुस्लिमहरूले पनि खास भन्ने हो भने त्यो कुरान पढेर त्यसको प्रयोग गर्दैन। हिन्दूले पनि हिन्दुजम गीता भागवत पढेर त्यसको प्रयोग गर्दैन, इसाईले पनि गरेन, बुद्धिस्टले पनि गरेन। किन गरेन भने कि हरेक कुरानको मतलब मलाई त सुरह थाहा छ त, दुईवटा धेरै सुरह पढ्न पर्दैन कुरानको। 5 को 32 श्लोक र 6 को 108 पढ्यो भने पुग्छ। 5 को 32 मा के भनेको छ भने यो संसारमा कुनै पनि मनुष्यलाई तैँले मारिस् भने त्यो संसारको हत्या भए सरह हुन्छ, तर कुनै पनि मनुष्यलाई तैँले बचाइस् भने संसारको तैँले कल्याण गरे सरह हुन्छ भनेको छ। तर आज मुसलमान मार्न छोड्दैन। भगवान् बुद्ध त अहिंसावादी हो, अहिंसा उहाँको त हिंसै होइन। तर आज बुद्धिस्टले पनि तपाईँको थाहा बर्मामा त्यो रोहिङ्गा भन्ने मुसलमानलाई जिउँदै यस्तो उहाँ जस्तै चिबिर लाएर पुरा बुद्धको ड्रेस लाउने अनि प्याटोल। हाम्रो देश कहाँ पुगिरहेछ, हामी कहाँ पुगिरहेका छौँ, त्यो हामीले हेरिरहेका छैनौँ। र हाम्रो खास गरी हाम्रो जस्तो म र बसेको सम्प्रदाय म जस्तै हिन्दूमा यहाँ पनि धेरै छ फेरि, ए त्यो क्रिस्चियन भनेर मुसलमानलाई गाली गर्छ सिधै आएर। किन गाली गर्ने? फेरि त्यो हाम्रो के छ भने इन्कार्नेसन भने त्यो छ नि, परित्राणाय साधु नाम विनाशाय दुष्कृताम धर्म संस्थापनाय सम्भवामी यु। मलाई अमेरिकनहरू 39 जना ठुला विद्वान लर्डहरू, प्रोफेसरहरू, न्युरोसर्जनहरू सब आए। अनि यो के भन्छ यहाँको ट्राइबल्सले 39 जनाको टिम एउटा प्लेनै लिएर आएको। त्यो 39 जनाको टिमले यहाँ धेरै हाम्रो यहाँको सम्प्रदाय घुम्ने उनीहरूको त। अनि त्यसमध्येमा यस्तो हिन्दू गुरु होस् कि जसले क्रिस्चियनलाई पनि बुझेको होस् या ऊ के भन्छ अरू थियोलोजिस्ट भन्छ, विभिन्न धर्मलाई बुझेको होस् भनेर। अनि संजोगवश त्यो हाम्रो बलदेव मजगिया भन्ने नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँ, र मन्त्रीमध्ये पनि असल मन्त्री। कस्तो असल मन्त्री भने लोकमान सिंह कार्कीलाई सचिव नराख्नुहोस् गिरिजाबाबु, त्यो मानिस अलिकति करप्ट छ, त्यस कारण मलाई अर्को पठाइदिनु सचिव, ऊर्जा मन्त्री अहिलेको कुलमानको मन्त्रालय। अनि गिरिजाप्रसाद कोइरालाले अब उहाँको त विराटनगर मोरङ लोकमान सिंह कार्की धनी धान्ने अब कति के लिए लिनदेन गरेर उसलाई त्यो सचिव बनाएको। अनि त्यो त मैले सार्दिनँ भन्नुभएछ। होइन, अनि गिरिजाबाबुलाई उसले उहाँले भनेछ बलदेवजीले, होइन त्यो यदि तपाईँले गिरिजाबाबुलाई के अरे लोकमानजीलाई सचिव अर्को मन्त्रालय मलाई अर्को दिनुहोस् न, उहाँ जस्तोलाई मलाई अप्ठ्यारो पर्छ, नल्याउनुहोस् भन्दाखेरि होइन होइन भने मैले त छोड्नु राजीनामा दिनुपर्छ नि, दिनुपर्ने हुन्छ गिरिजाबाबु भनेर भन्नुभएछ। अनि उहाँले भन्नुभयो त्यस्तो एउटा शालीन कार्यकर्ता, जेल नेल परेको, दुःख सुखमा लडेको र प्रजातन्त्र र नेपाली काङ्ग्रेस विशेष प्रसादको आदर्शप्रति प्रतिबद्ध, त्यो त्यसमा तैँले त्यसलाई त सार्दैन, तैँ राजीनामा दियो, राजीनामा दियो। यस्तो पार्टी, यस्तो देश छ यहाँ। असल मानिसले यहाँ अब कुनै विषयमा यहाँ मात्रै होइन, सबै ठाउँ त्यही हो। जसले असल कर्म गर्छ, जसले सद्भाव राख्न खोज्छ, जसले वसुधैव कुटुम्बकम, मेरो पूर्वीय दर्शन त वसुधैव कुटुम्ब हो नि। अनि ती सब कुराका यी अहिले होइन यस्ता कुरा धेरै बेर 1-1.5 घन्टाको मलाई अहिले त्यो यो उसको के अरे बुढानीलकण्ठको रिसोर्टमा बोलाए उनीहरूले अघिल्लो दिन रातिदेखि नै।
अनि त्यो के के गर्नुपर्छ भनेर यहाँको ट्राइबल्सले चाहिँ गुरुलाई एकदम त्यो व्यास स्थानमा राख्नुपर्छ भनेर औलो व्यास स्थान राखेको रहेछ। अनि उनीहरूको अब यो के मुभीहरू त उनीहरू अमेरिकनहरूको त सबको हात हातमा नहुने कुरै भएन, सब सेटै ल्याइरह्यो। अनि उनीहरूले एकदम त्यो ठुल्ठुला लर्डहरू, मभन्दा विद्वानहरू अब अनि धेरै कुराहरू गर्दै गएपछि अनि यो उसले एउटा के सोध्यो भने can you believe you Jesus Christ also incarnation भन्यो। मैले भनेको त किन, why not? मैले यो म त्यही मैले अहिलेको श्लोक मवै वामसो जीवलोके, I am all the omnipresent, not only that all creatures. म मेरो कृष्ण हरेक प्राणी किरामा पनि छ, सेक्टमा छ, ब्याक्टेरियामा छ भने तपाईँको जेससमा छैन? Yes, is also incarnation भने। अनि यति त्यो मदेखि उनीहरू प्लिज भयो, हो पनि त्यही एमोङ the prophet. हामीभन्दा त अब सबभन्दा अहिले 31-32% क्रिस्चियनिटी छ, 24% मुस्लिम छ विश्वमा, 13% हिन्दू छ। आफूलाई हिन्दू भन्नेहरू भन्दाखेरि त त्यो त त्यत्रो विश्वले का जगत प्राणी मनुष्यले मानेको गुरु जेसस जो गुरु हो नि, मोसा गुरु हो नि, मोहम्मद गुरु हो नि, होइन र? अनि तपाईँको बुद्ध गुरु हो, जैन गुरु हो, कृष्ण राम सबै गुरु हो नि। यस्तो भाव भयो भने काहीँ बैर हुँदैन अनि काहीँ बिमेल हुँदैन, कसैले मर्नै पर्दैन त। तर आज यहाँ मारे, एक्लै मारेर अनि आफ्नो राज्य कायम गर्ने त्यस्तो अवस्था आज विश्वमा आइरहेको छ। अब मेरो चाहिँ के भन्छ विचारमा मैले आफ्नो अन्तर्धार्मिक परिषदमा मलाई जस्तो कि यो हाम्रो मोहम्मदजीले एउटा त्यस्तै इन्टरफेथ कार्यक्रम बोलाएको रहेछ, त्यो पनि ठुलो अमेरिकनहरूको अर्गनाइजेसनले। अनि यहाँ त्यस्तो धर्मगुरु को छ भनेर सोद्धाखेरि उहाँले मलाई देख्नु भएको छ। अनि मलाई त्यहाँ बोलाउनु भयो यो उसमा याकानेतीमा, याकानेती होइन हो, त्यहाँ बोलाउनु भयो। अनि त्यहाँ त सब सारा त्यो मेरिट होइन, पहिलो पहिलो त्यहाँ पछि पछि मेरिटमा। अनि त्यहाँ बोलाएपछि मैले यही राखेँ कि हेर मोसा भनेको यो, बाइबल भनेको यो, क्रिस्चियन यो भनेर। अनि त उनीहरू त यति प्लिज भयो, त्यो भएछ मलाई थाहै छैन। मैले सिधा आएर आउने बित्तिकै अनि त्यो नेसनल प्रेयर ब्रेकफास्ट भन्छ अमेरिकामा, अनि त्यसमा चाहिँ नि उनीहरूले त्यो यस्तै पुस महिनाको होइन कार्तिकको महिनाको कुरा थियो, नोभेम्बरको कुरा थियो। अनि उनीहरूले फेब्रुअरी फर्स्ट विकको बिहिबार त्यहाँ नेसनल प्रेयर ब्रेकफास्ट भन्ने मतलब राष्ट्रिय प्रार्थना चियापान भनेर त्यहाँ राख्दो रहेछ। र त्यो चाहिँ नि त्यसमा पहिले चाहिँ उनीहरूको के भन्छ डेमोक्रेट र रिपब्लिकनले मात्रै बोल्दै नहुने, डेमोक्रेट र संसारको मानव अधिकार आएको भने त्यो रिपब्लिकनले डेमोक्रेटसँग पनि डेमोक्रेट रिपब्लिकन नबोल्ने। अनि यो 38औँ प्राइम मिनिस्टर राष्ट्रपति भएको बेलामा होइन भा यो कमसेकम त पार्टी दुइटा सँगै हो, कहीँ एकचोटि त भेटघाट गरेर यसो हाई हेलो गर्नु पऱ्यो भनेर त्यो प्रोग्राम राखेर चाहिँ त्यो अहिले राखेको झन्डै 70-80 वर्ष भइसकेको छ होइन। त्यसमा मलाई पनि यहाँ जाने भनेर त बोलायो। बोलाएपछि मैले त यो आफ्नो यही कुरा राख्थेँ, विश्व हिन्दू महासभाको अध्यक्ष पनि थिएँ त्यो बेलामा। अनि के भन्छ के अरे पासपोर्ट ओके भयो भनिदिने भनेर गएको त त्यहाँ गएको यसो के देखेको नि। अब त्यो मैले के गर्छु भने यो हरेक बेलामा भन्ने गरेको छु, धर्म फ्री हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। Conversation, all the ethics yeah interfaith is conversation but not conversion. यसरी संवाद गरौँ न, बाइबलले के भनेको छ ओके आऊ, अनि कुरानले के भनेको छ, धर्मपदले के भनेको छ के आऊ बसेर अब त्यसबाट जसरी हुन्छ मानव कल्याणको लागि, जसरी बुद्धले बाटो लिनुभयो, जसरी जैनले लिनुभयो, जसरी क्राइस्टले त आखिर ज्यान दिएको हो नि, क्रुसिफाइड भएको हो नि मानवको लागि, होइन र? तर अब त्यहाँ उल्टो क्राइस्ट मरेपछि अरूलाई मार्ने भनेर हिँड्छ उसको चेलाहरू, त्यो त गलत भयो नि। त्यस कारणले मैले के भनेको भने कि यो आफ्नो एथिक्समा हामी रहौँ र धर्म मान्छ, ठिक छ, कोही नेपालीले क्रिस्चियन मानोस् या मुस्लिम मानोस्, या बुद्धिस्ट कसैलाई मानोस्, त्यो मान्नु नमान्नु चाहिँ खराब हो। बरु गड भने पनि ईश्वरै हो, वा मुस्लिमहरूले अल्लाह भन्नुहुन्छ त्यो पनि ईश्वर हो, हामी नेपालीहरूले ईश्वर भन्छौँ त्यो पनि ईश्वर हो, त के फरक हो र? तर मान्नु चाहिँ पर्यो। मान्नुको सँगसँगै एथिक्सभन्दा बाहिर जानु भएन। आज विश्व एथिक्सभन्दा बाहिर छ, चाहे त्यो राजनीतिक दृष्टिकोण होस्, म त राजनीतिक पनि हुँ। अब यो लास्ट यो 81 वर्ष लागेँ, अब आइन्दा म नेपाली काङ्ग्रेसको कुनै तपाईँको सरसमितिमा नआउने, अहिलेसम्म महाधिवेशनको छु सदस्य। अब यो घोषणा भइसकेपछि त्यो पनि म रहन्न र अब फेरि आउनुपर्छ भनेर कसैले ए तपाईँ त भीष्म पितामह जस्तो मान्छे, हामी तपाईँलाई कहाँ छोड्छौँ त भन्छन्, तर म अब आउनेवाला छैन, किनभने मेरो अब जाने बेला पनि भयो, 81 वर्ष लागिसक्यो, धेरै त बाँच्न सक्दैन नि मान्छे होइन। र फेरि उमेरले पनि पुगिसक्यो। म हिसाबले शेरबहादुरभन्दा नागरिकतामा एक वर्ष म जेठो, म 2002 साल कार्तिकको 2002-3 साल जेठको, अब ऊ अब सभापतिबाट रिटायर हुने भनेपछि म पनि रहने कुरा रहन्न। र अस्ति भेटघाट पनि गरेर आएँ, सक्सेस पनि हाम्रो तह तिमी नै चल्ने हो। अब त्यो अन्तिम हो। मैले भन्न मिल्ने तिनवटा थिए नेता, गणेशमान कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला, उहाँहरूले केही नदिकन मर्नुभयो। अब भन्न मिल्ने त्यो तिमी र चाहिँ नि रामचन्द्र पौडेल, अब बेला आएको छ, अब रहस्यमा लिएर भने हो भन्नुभयो उहाँले। अब हो कि होइन होइन हो, भोलि आज र भोलिमा थाहा हुन्छ, आज र भोलिमा थाहा हुन्छ, ल्यायो अल्लाह करे भला, नल्याए अल्लाह करे पनि त्यो पनि भला। एउटा उहाँ भाइले मलाई अहिले नै भनिहाल्नु जस्तो लागेको थियो, उहाँले त भन्नु भएन, मलाई त गाना थाहा छ। म जुन बेला 14 वर्षको थिएँ, त्यो 1958 इस्वी सन् या 2016 साल जुन बेला बीपी कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो नेपालमा, त्यो बेलामा धुल्का फुल भन्ने फिल्म चलेको थियो जनसेवामा। त्यसमा त्यो धुल्का फिल्ममा यस्तो गाना छ, त्यो एउटा खाते बालक अवैध माताले, माता त अवैध हो, जातीय झगडा गर्ने हुन्, ठाउँ अनुसारले जात जाति भएको हो, त्यो कुनै जात होइन। त्यसैले यस विषयमा हामी जानुपर्छ भनेर हामी अहिलेसम्म पनि हाम्रो यो जुन छ नि समग्र, अब हामीले यसलाई म्याक्सिमम् रूपमा लान सकिरहेको छैन, पैसा चाहिन्छ। या अहिले पनि त्यो चिया सिया कति खायो, ताजले कसले तिर्ने हो, मैले त नतिरिकन आएँ, सोध्नु पर्ने थियो, मै तिरौँ भनेर उहाँले खुवाउँछु गुरु भने अहिले खाइदिएँ है। अब यो अब अहिले त के भने हामी त पहिले पहिले त त्यो कार्यक्रम गर्दाखेरि धुस्रामा सुतेर, चौरमा सुतेर, गुफामा सुतेर कार्यक्रम गरे, सङ्गठन गर्दाखेरि पनि, धर्म गर्दा पनि त्यही किसिमले गरे। अब अहिले त क्याटरिङ नभइकन कामै छैन है। त्यस कारण त्यस्तो अवस्था अब अहिले भौतिक जमाना आयो, एआईको जमाना आयो, के के अब उहाँले त्यो अब त्यो बसिरहे महादेव, ढुङ्गाको महादेवलाई ल्याइदिन्छ, रामलाई बोलाइदिन्छ, त्यस्तो आइसक्यो। म त छक्क परेको थियो, अस्ति राम मन्दिर बन्दैछ, रामको त आँखा हेर्छ बा, त्यस्तो बनायो, के भयो त यो एआई भने ए भन्यो, यस्तो अवस्था आइसक्यो। तर जेसुकै अवस्था आओस्, हामी मानव मानव हौँ, मानव भएर बाँच्न पाउनुपर्छ। यसमा कसैको विभेद गर्नुहुन्न, कसैको कुरान जलाउनुहुन्न, कसैको पुराण जलाउनुहुन्न, कसैको बाइबल कुनै धर्मपद कृति कसैको जलाउनुहुन्न, कसैप्रति अहित गर्नुहुन्न, कहीँ कसैलाई मार्नुहुन्न। आज त्यो घटना भइरहेछ। यति पुनः यति फेरि भन्दै यो तपाईँहरू पत्रकार बन्धुहरूसँग बिदा लिन्छु र हाम्रो आयोजक साथीहरूसँग पनि बिदा लिन्छु। धन्यवाद।
आजको यो पत्रकार भेटघाटमा उपस्थित भएको छ। सामाजिक द्वेष फैलाउनको निमित्त विभिन्न शक्तिहरू, विभिन्न व्यक्तिहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा लागिरहेको हामीले अनुभूत गरिरहेको छौँ। यसै सन्दर्भको यो विगत केही समय अगाडि यो बौद्ध समुदायहरूमध्ये बौद्धको गुम्बामा विभिन्न अनर्गल प्रचारहरू गरेर त्यसरी धार्मिक द्वेष र सद्भाव खलबलाउने त्यस्तो चेष्टा गरियो र त्यसको हामीले नेपाल बौद्ध महासङ्घले सम्पूर्ण हाम्रा नेपालका धार्मिक परम्पराका विभिन्न समुदाय गुरुहरूसँग मिलेर त्यसको खण्डन प्रतिवाद गऱ्यौँ र त्यसैको सिलसिलाको रूपमा अहिले मध्य प्रदेश लगायत विभिन्न क्षेत्रमा हाम्रो मुस्लिम दाजुभाइहरूको आस्थामाथि विभिन्न एउटा समूहगत वा विभिन्न एउटा ग्रुपको नामहरू लिएर आक्रमण गर्ने, द्वेष फैलाउने काम गरिरहेको छ। यो निश्चय नै देशलाई एउटा असफल बनाउने काम गरिरहेको छ भन्ने हामी सबैले बुझेको रहेछ र त्यो हामी सबैले बुझेर हामी नेपाली समाज एकदम यस्तो सहिष्णुता समाज हो। विगतमा कसैले पनि यसरी धार्मिक द्वेषहरू फैलाएर चाहिँ हामीभित्र द्वन्द्व गराउन सकिरहेको छैन। पूर्व वक्ताले भन्नु चाहिँ देश असफल बनाउँछ, त्यहाँ चाहिँ धार्मिक र जातीय द्वन्द्व फैलाउनुपर्छ, त्यो आफसे असफल हुन्छ भने जस्तै निश्चय नै अहिले फेरि एउटा इतिहासमा एउटा यस्तो खालको एउटा कुचेष्टा गर्दैछ कि हामीको धार्मिक द्वेष फैलाएर चाहिँ हाम्रो सामाजिक सद्भाव फैलाएर पनि यहाँ द्वन्द्व बनाउने, त्यसैबिच आफ्नो स्वार्थ साझ्ने त्यस्ता शक्तिहरू सक्रिय भएको देखिन्छ। त्यस कारणले र हामीले विगतमा पनि यो बौद्ध समुदायहरूमा हामी सम्पूर्ण बौद्ध लगायत अन्य धर्मगुरुहरू मिलेर सरकारकै निकायहरूलाई हामीले यो सचेत गरायौँ। स्वयं गृहमन्त्री र सुरक्षाका विभिन्न निकायहरूले यो एउटा सशक्त रूपमा यस्ता अभिव्यक्ति दिने, यस्ता कार्य गर्नुमध्ये देशको कानुन अनुसार तिनीहरूलाई कारवाही हुनुपर्छ। त्यसलाई एउटा जिम्मेवार एउटा निकायबाट चाहिँ उनीहरूलाई चाहिँ एउटा कारवाही गर्नेदेखिसम्मको यो कानुनी एउटा सशक्त रूपमा एक्सन लिएन भने योले एउटा धार्मिक द्वेष एउटा सद्भाव खैल्यो भने यो गाउँ कहिले पनि पुर्दैन र देश कहिले पनि माथि उठ्नु सक्दैन। त्यसै भएले सम्पूर्ण देशका सुरक्षा निकायहरू, प्रशासनहरू यसमा चाहिँ सजग हुनुपर्छ र त्यसमा चाहिँ एउटा आँखा चिम्लेर बस्ने, यसलाई चाहिँ एउटा खेलाँचीको रूपमा लिएर यसलाई एउटा नेग्लेक्ट गर्नु कुनै पनि छुट छैन। त्यसैले हामीले यहीँबाट पनि राज्यका सम्पूर्ण अहिले यहाँ पूर्व वक्ताहरूले हामीले डेलिगेसन गरेर गृह मन्त्रालयले यसको बारेमा चाहिँ सचेत गराएको कुरा बनिसक्नु भएछ र हामी सम्पूर्ण बौद्धको सङ्घ संस्था र बौद्ध समुदायको तर्फबाट पनि हामी आफ्नो धार्मिक सहिष्णुता, हामी सद्भाव नखलबोस् भन्नेमा हामी सचेत छौँ। तर राज्यको जिम्मेवारी निकायले पनि त्यस्ता अभिव्यक्ति गर्ने, त्यस्ता कार्य गर्ने, त्यस्ता जघन्य अपराध गर्ने त्यस्ता व्यक्ति तत्त्वहरूमाथि चाहिँ हामीले कडा निगरानी गरेन, कारवाही गरेन भने यो भोलि हामी कसैले पनि सम्हाल्न नसक्नेतिर समाज जान्छ। त्यसको बारेले सचेत हुनुपर्दछ भन्ने म यहीँबाट पनि राज्यका जिम्मेवारी निकायलाई यो अनुरोध र चेतावनी पनि दिन चाहन्छु। र हामी सम्पूर्ण यहाँ पत्रकार मित्रहरूले पनि हामी सबैले चाहिँ सकेसम्म हामीले सामाजिक द्वेष फैलाउने त्यस्ता गतिविधिहरू, त्यस्ता अभिव्यक्तिहरूलाई हामीले प्रसार ठाउँ दिनु हुँदैन। सकेसम्म हामीले आपसिक भाइचाराका, धार्मिक सहिष्णुताका कुराहरूलाई पनि हामीले बढी प्रचार प्रसार गर्ने, तिनीहरूलाई बढी महत्त्व दिनुपर्दछ कि ताकि त्यस्ता नकारात्मक गतिविधिहरूलाई हामीले समाजमा त्यस्ता खेल्ने ठाउँ दिनु हुँदैन। र यसको निमित्त हामी सबै सजग नागरिक, एउटा शिक्षित नेपाली सबै चाहिँ एउटा सजग हुनुपर्छ र यसमा सबैले एउटा आफ्नो विवेक र चेतना प्रयोग गरेर चाहिँ सामाजिकमा त्यस्तो अपराध गतिविधिहरू गर्न दिनु हुँदैन भन्ने आफ्नो धारणा राख्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। म चाहिँ अलिकति एउटा त्यहाँ मन्त्रालयमा जानुपर्ने काम गर्ले यहीँबाट म बिदा पनि लिन चाहेँ। धन्यवाद।